नमस्ते, म डाक्टर दीपक मल्ल। अब यो इन्सुलिनका पेनहरू बोकेर डाक्टर साहबले नमस्ते किन गर्नुभयो भनेर सोचिराख्नु भएको छ होला। मधुमेहका बिरामीहरू जसले इन्सुलिन लगाएर आफ्नो उपचार गरिराख्नु भएको छ, ती बिरामीहरूलाई धेरै कुराहरू यो इन्सुलिन पेनको विषयमा नलेज नभएको मैले पाएको छु। इन्सुलिन त लगाएको छ तर सुगर किन कन्ट्रोल भएन भन्दाखेरि सामान्य नलेज नभएर मात्र हो। पहिलो नलेज चाहिँ के हुनुपर्छ भने जब यो इन्सुलिनको पेन तपाईँले पाउनुहुन्छ यसरी, यो विभिन्न किसिमका इन्सुलिनका पेनहरू छन्। यो इन्सुलिनको पेनको यो जुन निडल छ, यो निडल धेरैजना बिरामीहरूले चाहिँ होल कार्ट्रिज नसकिन्जेलसम्म अथवा जबसम्म उहाँलाई दुख्दैन तबसम्म उहाँहरूले यसलाई चेन्ज गर्नुहुन्न। वास्तविक कुरा के हो भने यो इन्सुलिनको निडल चाहिँ तपाईँको एक पटकको प्रिकको लागि मात्र भनेर बनाइएको निडल हो। तपाईँले हरेक पटक यसले घोच्दाखेरि यो निडल बाङ्गिँदै जान्छ। एक पटक बाङ्गियो, दुई पटक बाङ्गियो, तीन पटक बाङ्गिँदाखेरि यो कम्प्लिटली बाङ्गिएर तपाईँले लगाउनु पर्ने इन्सुलिन चाहिँ तपाईँको शरीरले पाउँदैन, आधी भित्र जान्छ, आधी बाहिर जान्छ र रगतहरू आउने कारण पनि यही नै हो। त्यसैले यो अलिकति महँगो पनि छ, एउटाले तपाईँको 25-26 रुपियाँ पर्छ। त्यसैले मैले बिरामीलाई के भन्छ भने एटलिस्ट पनि 4 पटकसम्म घोच्नु भएको छ भने यसलाई तपाईँले चेन्ज गर्नै पर्छ। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। अर्को कुरा भनेको चाहिँ इन्सुलिन कहाँ लगाउने त? धेरैजना बिरामीहरूले इन्सुलिन चाहिँ पेटको पेटमा भयो भने एकै ठाउँमा लगाइराख्नुहुन्छ, यहाँ लगा यहाँ लगा यसरी लगाउनुहुन्छ। त्यो कहिले पनि नगर्नुहोला। इन्सुलिन लगाउने साइट चेन्ज गरिराख्नुपर्छ ताकि एकपटक घोच्दाखेरिको घाउ फेरि पनि तपाईँले फेरि त्यहीँ घोच्नुभयो, फेरि पनि त्यहीँ घोच्नुभयो भने त्यो घाउ तपाईँको आलो भएर भित्रपट्टि पोको पर्छ र इन्सुलिन त्यहाँबाट जम्मा भइराख्छ र तपाईँको छालाभित्रको बोसोले काम गर्दैन। त्यही भएर इन्सुलिन चाहिँ चेन्ज गरेर दायाँ बायाँ दायाँ बायाँ तलमाथि तलमाथि गरिराख्नुपर्छ। एकै ठाउँमा ऱ्यान्डमली बिरामीले लाउनुहुन्छ, त्यो गर्न कहिले पनि मिल्दैन। तेस्रो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा अर्को पनि के छ भने यस्तो किसिमको इन्सुलिन जब तपाईँकोमा आउँछ, यो मिक्सवाला इन्सुलिन हो, यो क्लाउडी इन्सुलिन भनेको मिक्स इन्सुलिन हुन्छ। यो इन्सुलिन लगाउनुभन्दा पहिला तपाईँले राम्रोसँग यसलाई चलाउनुपर्छ अथवा यसो यसो गरेर 1-2 मिनट चलाइसकेपछि यो मिक्स भइसकेपछि मात्र तपाईँले लगाउने हो। धेरैजना बिरामीले यसलाई नचलाइकन लगाउनुहुन्छ, त्यो कदापि गर्न मिल्दैन। चौथो कुरा चाहिँ इन्सुलिनको टेम्परेचर मेन्टेन हुन एकदमै जरुरी छ। जब यो इन्सुलिनहरू कार्ट्रेजभित्र आइसकेका छ, यसलाई तपाईँले फ्रिजमा राख्नु पर्दैन। आफूसँग अथवा घाम नपर्ने ठाउँमा राखे हुन्छ, आफ्नो बक्स इन्सुलिन बक्समा राखिदिए पुग्छ। तर यो कार्ट्रेजलाई यहाँ राख्नुभन्दा पहिला जब तपाईँले 4-5 वटा किन्नुहुन्छ, त्यसलाई तपाईँले फ्रिजमा राख्नै पर्छ। यसको टेम्परेचर मेन्टेन गर्नुपर्छ। तपाईँले जहिले पनि आफूले इन्सुलिन किन्ने बेलामा औषधि पसलमा यसलाई कुन चाहिँ टेम्परेचरमा राखौँ भनेर औषधि पसलमा काम गर्ने हाम्रा फार्मासीका दाईहरूलाई सोध्न एकदमै जरुरी छ। तर जब पेन यहाँ आइसकेपछि तपाईँले फ्रिजको ढोकाको तल राखे पनि यसलाई मिल्छ। र विशेष गरी जो काठमाडौँमै हुनुहुन्छ, औषधि पसलदेखि लिएर तपाईँको घरसम्म पुग्नलाई तपाईँलाई गाह्रो नहोला। तर जो चितवनका बिरामीहरू आउनुहुन्छ, धादिङका बिरामीहरू आउनुहुन्छ, ताप्लेजुङ महेन्द्रनगरका बिरामीहरू आउनुहुन्छ, ती बिरामीहरूले चाहिँ आफूले भन्दा टाढा एक दिन दुई दिनको यात्रामा यो टेम्परेचर मेन्टेन गर्न एकदमै जरुरी छ। टेम्परेचर मेन्टेन भएन भने तपाईँले लगाइरहेको इन्सुलिन लगाउनु त हुन्छ, तर त्यसले राम्रोसँग काम गरेको हुँदैन। त्यही भएर एउटा बजारमा अहिले एउटा आइस बक्स भन्ने पाउँछ, इन्सुलिन राख्ने बक्स पाउँछ। औषधि पसलमा तपाईँले राम्रोसँग सोधेर त्यसलाई राम्रोसँग क्यारी अन गर्नुहोला, नत्र महँगो छ अथवा सरकारले तपाईँलाई इन्सुलिन दिइराख्नु भएको छ भने त्यो इन्सुलिनले तपाईँलाई काम नगर्न पनि सक्छ। चौथो अथवा पाँचौँ कुरा सबभन्दा इम्पोर्टेन्ट के छ, अहिले बजारमा धेरैजना व्यक्तिहरूले चाहिँ भित्रको कार्ट्रेज चाहिँ एउटा अनि तपाईँको कम्पनी चाहिँ यो पेन चाहिँ तपाईँको अलग अलग कम्पनीको भयो। यो पेनको लागि, यो कार्ट्रेजको लागि यसकै कम्पनीको पेन चाहिन्छ, बुझ्नुभयो नि। जस्तै मैले यो लिएँ भने तपाईँको यो पेन भनेको यो वालामा मात्र फिट हुन्छ। यसरी राख्नुभयो भने तपाईँको ठ्याक्क फिट भयो, फिट भयो होइन, यो त फिट भयो। तर मैले यसैलाई निकालेर मैले अर्कोमा राखेँ भने त्यो कहिले पनि फिट हुँदैन। धेरैजना बिरामीहरूले चाहिँ इन्सुलिन लाउन जान्ने, सबै कुरा जान्ने, तर भित्रको कार्ट्रेज र बाहिरको पेन अलग अलग भएको हुनाले तपाईँको इन्सुलिनले काम गर्दैन। अब यो इन्सुलिन मैले यहाँभित्र राखेँ भने यो ल छिर्दै छिर्दैन, छिर्दै छिर्दैन होइन। ल हेर्नुहोस् त यस्तो। तर बिरामीहरूले के हुन्छ, यसलाई जबरजस्ती थिचेर भित्र पठाउनुहुन्छ, त्यसले गर्दा यो पनि भाँचिन्छ, यहाँ र यसको यो क्याप पनि, माथिको क्याप पनि मिल्दैन। त्यही भएर ख्याल गर्नुहोस्, एउटा कार्ट्रिजको लागि यही कम्पनीको पेन चलाउनु पर्छ, अर्को चलाउँदाखेरि। र अर्को कुरा चाहिँ तपाईँको हरेक पेनको क्यालिब्रेसन अलग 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 हुन्छ र यो जुन किसिमले यहाँनिर हामीले एउटा फिक्स गर्छौँ नि, त्यो पनि तपाईँको अलग अलग किसिमको हुन्छ। यो फिक्स गर्ने तरिका पनि अलग अलग हुन्छ। त्यही भएर यी पाँचवटा कुरा, पहिलो कुरा चाहिँ निडल चेन्ज गर्ने, दोस्रो कुरा कहाँनिर लगाउने भन्ने कुरो एकदमै थाहा हुनु पर्यो, तेस्रो कुरो यस्तो किसिमको इन्सुलिन छ भने मिक्स गर्न पर्यो, चौथो कुरा चाहिँ टेम्परेचर, यो बक्सको टेम्परेचर एकदमै मेन्टेन हुनु पर्यो, पाँचौं कुरा चाहिँ एउटा कार्ट्रिज यही कम्पनीको इन्सुलिनलाई मात्र मिल्छ, अरूलाई कदापि मिल्दैन। यो पाँचवटा कुराहरू ध्यान दिनुभयो भने तपाईँको सुगर लगाएको सुगर 40-50 इन्सुलिन लाउनु भएको छ भने 20-30 युनिटले पनि तपाईँलाई काम गर्न सक्छ। सुनिदिनु भयो, धन्यवाद।